नेपालगञ्जमा प्रभावशाली मानिने कसौधन बैश्य समाजको अध्यक्षमा नन्दलाल बैश्य विजयी हुनुभएको छ। उद्योग व्यवसायदेखि समाजसेवा मात्र नभएर राजनीतिक हार जितमा समेत वैश्य समाजको भूमिकालाई अति नै महत्त्वका साथ हेरिन्छ। सोही कारणले गर्दा समाजको नयाँ कार्यसमिति चयनका लागि निर्वाचन नै भएको थियो। रामलखन वैश्य र रमारानी वैश्यलाई पराजित गर्दै नन्दलाल विजयी हुनुभएको हो। निर्वाचनमा नन्दलालले 461, रामलखनले 409 र रमारानीले 291 मत प्राप्त गर्नुभयो। सदस्यमा कृष्णगोपाल गुप्ता, रामकुमार वैश्य, सत्यनारायण वैश्य, गोपीनाथ वैश्य, रामकुमारी गुप्ता, सन्तोष वैश्य, सन्तोष वैश्य र डाक्टर पङ्कज गुप्ता रहनु भएको छ। वैश्य समाजको निर्वाचनमा विभिन्न राजनीतिक शक्तिले नजर लगाएका थिए। अनन्त नन्दलालले सबैलाई पराजित गर्नुभयो। नन्दलाल नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ। महासङ्घको आगामी निर्वाचनमा केन्द्रीय सदस्य पदका उम्मेद्वार समेत बन्ने दौडमा हुनुहुन्छ। उद्योग व्यवसाय क्षेत्रमा मात्र नभई वैश्यले भावी राजनीतिक सुनिश्चित गर्न वैश्य समाजमा राम्रो पकड जमाउन सफल हुनुभएको छ।